हजुरको शुभ नाम?
मेरो नाम सन्तबहादुर बुढामगर।
तपाईँको खास क्षति के के भयो?
खासमा क्षति चाहिँ मेरो चाहिँ घर अनि घर पुरै अनि चौपायाहरू, पशु चौपाया अनि बारी पुरै नै भएको छ।
खास तपाईँहरू सुतिरहेको बेलामा हो अथवा कसरी थाहा पाउनु, तपाईँहरू कसरी बस्नुभयो?
समय 4 गतेको साँझ समथिङ 9, 9:30 बजेको समय थियो। त्यतिखेर पानी अविरल तरिकाले परिराखेको थियो अनि सुत्ने तर्खरमा थियौँ हामीहरू। अनि बाहिर चाहिँ पानी धेरै परेको हुनाले त्यो बाहिर बलेन्द्रीबाट चुहेका पानीहरूलाई निकास दिनको निम्ति हामी दाइसँग हामी बाहिर निस्केका थियौँ। अनि भित्र आउने बित्तिकै त्यो बनाएर कुल्साउहरू बनाएर आउने बित्तिकै माथिबाट पहिरोको आवाज आयो। अनि त्यसपछि घरमा माथिबाट धक्का दियो होला सायद। अनि त्यसपछि घरहरू घरल्याम्मै ढल्न थाल्यो। अनि त्यसपछि हामीहरू चाहिँ अन्य भित्र सुत्न लाग्नुभएका, बसिराख्नुभएका भाउजूहरू, फुपूहरू हुनुहुन्थ्यो अनि बच्चा बच्चीहरू थिए। उहाँहरूलाई चाहिँ बाहिर त्यहाँ निकाल्दा निकाल्दै हामी तल्लो तलामा झरिहाल्यौँ। अनि त्यसपछि उहाँहरूलाई अलिक पुरिएका थिए, पुरिएकालाई तानेर चाहिँ हामी चाहिँ तलतिर निस्केर साइड लागेका थियौँ।
त्यो पनि हुनुहुन्छ,
हजुर, घाइते हाम्रो एउटा छिमेकी भाउजू, घरकै भाउजू पनि अनि दुईवटा बाबुहरू घाइते हुनुहुन्थ्यो अलि सामान्य तरिकाको। अनि उहाँहरू घरती गाउँसम्म पुगेर अहिले नर्मल हुनुहुन्छ, सामान्य हुनुहुन्छ। अनि भाउजूलाई तुलसीपुर हस्पिटल लगेर अलिक खुट्टाको हड्डी नै चुडेको हुनाले उहाँलाई घरती गाउँ ल्याएर राखिएको छ कि अहिले हजुर उपचारमा हुनुहुन्छ।
उपचारमै हुनुहुन्छ। तपाईँको चौपायाहरू के के अरू त्यहाँको अन्न बाली के के सबै पुगेको पहिरोले गर्दाखेरि
त्यहाँ चाहिँ अन्नबाली चौपाहरू चाहिँ गोरुहरू थिए अनि कुखुराहरू थिए, बाख्राहरू चाहिँ थिएनन् केही पनि।
सबै मऱ्यो?
हजुर, सबै मरे। अनि हामीले चाहिँ त्यहाँदेखि केही पनि निकाल्न पाएन। सबै अन्नपातहरू सबै त्यहाँ भएका घरमा भएका सबै जायजेथाहरू सबै त्यहीँ नै पुरे।
अनि अहिले कहाँ बसिराख्नु भएको छ तपाईँ? अरू घर पनि थियो कि अथवा अरूको घरमा बसिराख्नु भएको छ?
अहिले चाहिँ हामी चाहिँ त्यो गाउँमै शरण लिएर अर्को एकजना छिमेकीको घरमा चाहिँ बसिराखेका छौँ।
अरूको घरमा बसिराख्नु।
हजुर, अरू घरमा बसिराखेका छौँ।
तपाईँको जब त्यहाँ घटना घटिसकेपछि यहाँको सम्बन्धित निकाय, स्थानीय तहदेखि लिएर अन्य सङ्घ संस्थाहरूको निरीक्षण अथवा अनुगमन के कस्तो भइरहेको छ?
वडाको यताको स्थानीय तहको हिसाबले वडाका साथीहरू चाहिँ जानुभएको थियो, वडा कार्यालय चाहिँ गएको थियो बिहान चाहिँ। अन्य साथीहरू यता सङ्घ संस्थाहरू खासै देखिएका छैन अहिलेसम्म। अनि केही साथीहरू चाहिँ अब राहतको लागि आउनुहुन्छ, यताको क्लबहरू अनि यहाँको स्थानीय क्लबहरू अनि यहाँ रहेको सङ्घ संस्थाहरू, यो स्थानीय तहमा रहेका सङ्घ संस्थाका साथीहरू चाहिँ जानुभएको थियो।
तपाईँको अन्न बाली समेत पहिरोमा चाहिँ पुरिएको भन्ने भयो। खाना पिउनको लागि, बस्नको लागि तत्कालीन कुनै राहतको व्यवस्था पाउनुभएको छ तपाईँले?
अहिले चाहिँ राहतको लागि वडा कार्यालय अनि यताको यहाँ रहेको गजल स्मृति युवा क्लब अनि माथि सिद्धपूजे सेवा समाज छ, उहाँहरूबाट चामलहरू अनि नुन तेलहरू ल्याइदिनु भएको छ। अनि रेड क्रस शाखाले चाहिँ अस्ति मात्रै हामी घरती गाउँ पुग्दाखेरि उहाँदेखि सामान आएको थियो थोरै, उहाँहरूले लत्ता कपडाहरू दिनुभएको छ, भाँडाहरू दिनुभएको छ।
हजुरको शुभ नाम?
मेरो जयबहादुर घरती सर। अनि मेरो चाहिँ त्यही भदौ 4 गतेको अविरल बर्सातको कारणले चाहिँ घर माथिबाट पहिरो आएर घर चाहिँ पूर्ण रूपमा ध्वस्त बनाइदिएको छ।
तपाईँको के के क्षति भएको छ खास?
र क्षति भन्नाले चाहिँ पशु चौपायाहरू चाहिँ बाहिर थिए, जसले गर्दाखेरि पशु चौपायामा चाहिँ खासै क्षति हुन पुगेन र त्यहाँका जुन केही सामानहरू चाहिँ बचाउन सफल भएँ।
अहिले कहाँ बसिराख्नु भएको छ?
म चाहिँ आफ्नै मूल घरमा बसिरहेको छु सर।
तपाईँको अर्को घर पनि थियो
हजुर, हाम्रो भाइसँगको एउटा घर थियो, भाइको, हजुर भाइ त्यहीमा बसिराखेको छु।
भाइसँग।
र अरू चाहिँ त्यहाँ चिरान गरिराखेको त्यो केही काठहरू पनि थिए, तिनीहरू पनि पुरै पुरीहरू चाहिँ नष्ट भए। अनि टोइलेटहरू अनि सबै नष्ट भएर चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ त्यो घर चाहिँ अब पूर्ण रूपले ध्वस्त नै भएको छ।
देश विदेशमा रहने साथीहरूलाई सहयोगको लागि कस्तो खालको आग्रह गर्न चाहनुहुन्छ?
विदेशमा आफ्नो घर खर्च भनौँ, आफ्नो परिवार चलाउनुको लागि कमाइ काजमा जानुभएको छ, उहाँहरूले आफ्नो रोटी भनौँ एक छाक खाना बचाएर जुन यता सहयोग गर्नुभएको छ, यसप्रति चाहिँ हाम्रो तर्फबाट चाहिँ उहाँप्रति चाहिँ धेरै धेरै धन्यवाद र आभारी प्रकट गर्न चाहन्छौँ।
मेरो कमान सिंह खत्री हो।
तपाईँको पनि घर भत्किएको हो कि कसो हो?
मेरो घर माटोको गारो थियो, फुसको छानो थियो। अनि त्यो घरमाथि मेरा अनि पालेका पशुपन्छीभरिमा अब 38वटा बाख्रा थियो।
अनि मौरी हुने नहुने गरेर अनि 32वटा मौरीका घर थिए। अनि घरमा त्यो अनि खाद्य सामानहरू थियो, अन्नहरू पानीहरू कपडा लत्ता सबै त्यहीँ भएको। म चाहिँ भदौ 4 गते जन्माष्टमीको दर खाने भएको हुनाले त्यहाँका मान्छेहरू हामी अर्को छोराको बट्टा पर्ने घरमाथि हामी त्यहाँ दर खाने भनेर जान त्यहाँ खेरिन गएका थियौँ। त्यहाँ हामीले बिहानपल्टी अनि 5 गतेको बिहान घटमा त्यहाँ आउँदाखेरि हाम्रो पालेको पशु पन्छी चौपाई वस्तु केही पनि देखेनौँ र हाम्रो अनि घर पनि लगाएको कपडा पनि मैले यो प्यान्ट पनि रेड क्रसले दिएको प्यान्ट लगाएको छु। हाम्रो लगाएको कपडाहरू पनि हाम्रो भएका सारा सम्पत्तिहरू केही पनि नबचेर 2 क्विन्टलभन्दा माथि प्याज थियो। हाम्रो बाहिर बारीमा भएका अनि सुन्तला बेलौटी केरा भएका अन्न जुन चिज पनि केही पनि देखेनौँ। हेर्नुहोस्, सबै खतम भयो, नष्ट भएर गयो। अरूले त केही उतार्न पनि पायो होला न, हामी त केही उतार्न पनि पाएनौँ। हाम्रो घरमा भएको पनि केही देखेनौँ,
त्यसो भए भएको सम्पत्ति सबै पहिरोले बगाएर लग्यो,
सबै लग्यो। हेर्नुहोस्, हाम्रो घरमा त अहिले त्यहाँ भन्ने हो भने पाखो पो भएको छ, बारी जस्तै छैन, बारी समेत बगायो।
बारी समेत बगायो।
के अहिले हाम्रो छोराको घर पर्नेमा बसेका छ।
तपाईँहरू अहिले कहाँ बसिराख्नु भएको छ भने तपाईँहरूलाई सायद तपाईँहरू त्यहीँ भएको भए तपाईँहरूलाई पनि बगाउने रहेछ भन्ने बुझियो।
त्यहाँको भए हामी पनि बच्ने थिएनौँ र हामीले पनि कसैले भेट्ने पनि थिएन। त्यस्तो
अहिलेसम्म सहयोग के के पाउनुभएको छ, कतिबाट पाउनुभएको छ?
अहिले अनि सहयोग दिनुभएको छ, कोही क्लबहरूले पनि दिनुभएको छ, कोही अब रेड क्रसले पनि दिनुभएको छ, कोही अब अनि दिनुभएको छ रासन।
अच्छा,
अनि अब के दिन्छ सरकारले? हामीले सरकारलाई पनि हामीले हेरेको हौँ, सरकारले हामीलाई के हेर्ने नहेर्ने हामी अब सरकारमा भर पर्नुपर्ने छ।
पर्खाइमा हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले केही रकम तपाईँहरूलाई भनेर सहयोग गरेको छ, उहाँहरूप्रति के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई अब मरिमरि धन्यवाद दिने, हामीले सहयोग गर्नु परेको दिएकोमा।
हजुरलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँको नाम?
म सबिना घरती मगर।
यो समिति विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर सर।
अहिलेसम्म तपाईँलाई यहाँको भावाङ्गी जनताहरूको पीडामा सहयोगका लागि अथवा मलमपट्टि लगाउनको लागि कुन कुन संस्थाहरूले तपाईँलाई सहयोग गरिराख्नु भएको छ?
अहिलेसम्म हामीहरूलाई भावाङको लागि भनेर बढी मात्रामा नेपालबाट विदेश बस्नुहुने आदरणीय व्यक्तित्वहरूबाट नै सहयोगको आशा भइरहेको छ, उहाँबाट नै सहयोग आइरहेको पनि छ। र हामीले तत्काल गरेको दैवी प्रकोप राहत सङ्कलन समिति गठन गर्न बित्तिकै हामीले रसिदहरू छपाएका थियौँ र हाम्रो 9 जनाको समिति तय गरेका थियौँ र त्यो समितिले प्रत्येक यस भावाङमा रहेका 9वटै साबिकको 9वटा वडाहरूबाट प्रत्येक घरहरूबाट आफूहरूको व्यक्तिले सो इच्छाबाट जति सक्नुहुन्छ 150बाट हुँदै 5,000 10,000सम्म सहयोग गरिराख्नु भएको छ। उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हाम्रो समितिमा जस अहिलेसम्म चाहिँ यहाँको 9वटै वडाहरूबाट मात्र समिति सङ्कलन भइरहेको छ। विदेशबाट आइरहेको रकमहरू पनि उपलब्ध मात्रामा हाम्रो विशेष गरी अध्यक्षज्यूको पहलमा आइरहेको हुनाले उहाँहरू हामीसँग धेरै धेरै जानकारी पनि छ उहाँको आएको पनि र हाम्रो खातामा पनि केही पैसाहरू जम्मा भइरहेको छ सर। हाम्रो यसमा अहिले विश्वव्यापी रूपमै फैलिरहेको कोरोना महामारीको डर त्रासले आम जनताहरू एकदम निराश र विपत्ति अवस्थामा देखिरहेका थिए। त्यसैमा पनि कतै कतै कोरोना रहर मात्रै हो कि शङ्काको कुरा हो कि भन्ने हुँदाहुँदै पनि जो हाम्रो भावाङवासीहरूमा आइपर्यो विगत 4 गते रातिको भारी वर्षाको कारण यो घटनाले सम्पूर्ण भावाङवासीहरूमा एकदम त्रास फैलाएको छ। उहाँहरू कोरोना भन्दा पनि बाढी पहिरो कारणले नै धेरै त्रसित हुनुहुन्छ सर अहिले उहाँहरू।
बस्ती स्थानान्तरणको कुरा अथवा पुनर्निर्माणका कुराहरू पनि छन्, बसाइसराईका कुराहरू पनि छन्। यी विषयलाई यहाँको जनमानसले बस्ती स्थानान्तरण गर्नुपर्छ भन्नेमा चाहिँ रुजु होलान् जस्तो लाग्छ। कस्तो छ यहाँ जनताहरूको बुझाइ चाहिँ?
यहाँको जनताहरूको बुझाइ एकदम राम्रो छ सर। उहाँहरू आफूले जति सक्नुहुन्छ त्यति मलमपट्टि लगाउन तयार हुनुहुन्छ। जुन बस्ती व्यक्तिहरू बिचल्ली र विपद हुनुहुन्छ उहाँहरूलाई बस्ती सराई गर्नै पर्छ, हामीहरू रुजु नै छौँ भनिरहेका छन् सर।
खालको चाहिँ उहाँहरूको बारी जस्तो बारीहरू पनि नजिकमा नहुँदाखेरि बस्ती अन्त्य टाढै बस्नुपर्ने अवस्था भए पनि रुजु हुने जस्तो अवस्था देखिन्छ जनताहरूमा।
हजुर सर, देखिन्छ सर, उहाँहरू रुजु नै हुनुहुन्छ। जो त्यहाँ अहिले उहाँहरूको सम्पत्तिको नाउँमा भएको लाल पूर्जामा भएको सम्पत्तिहरू सबै पहिरोको कारण सफा भएपछि हामीहरू जुनसुकै ठाउँमा मानव हाम्रो सामुदायिक वनहरूमा भए पनि घर बनाउनलाई दिन तयार छौँ भन्ने यो साबिकको वडा नम्बर 4 को मात्र नभएर हाम्रो छिमेकी वडा नम्बर 5 साबिकको वडा नम्बर 5 छ, त्यहाँका जनताहरूले पनि हाम्रो वनमा आउन चाहनुहुन्छ भने हामी दिन तयार छौँ भन्ने उहाँहरूको भनाइ छ सर।
अन्तिममा तपाईँ यहाँ सहयोग गर्न चाहने सहयोगी दाताहरूलाई, जस्तो अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजले पनि भर्खरै केही रकम सहयोग गरेको छ, लगायतका अन्य देश विदेशबाट सहयोग गर्ने मनकारी हातहरूलाई, मनहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हाम्रो यस वडाको घटना घट्न बित्तिकै फेसबुक सञ्जालहरूमा हामीहरूले पोस्ट गऱ्यौँ, हार्दिक अपिल गऱ्यौँ। उहाँहरूलाई निमन्त्रणा स्वीकार्न बित्तिकै, हाम्रो अपिल देख्न बित्तिकै यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज लगायत सम्पूर्ण प्रवासी मञ्चका साथीहरूले हाम्रो दुःख पीडालाई मलमपट्टि लगाउन, हाम्रो भावाङ्गीवासीहरूको झरिरहेको आँसुलाई पोसिदिन उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको सानो सहयोगले, उहाँहरूले चिया खानबाट, खाजा खानबाट बचाएको पैसाले हामीहरूलाई ठुलो सहयोग भएको छ सर। उहाँहरूले जो कि आज प्रवासी मञ्चकोबाट धेरै साथीहरूले सहयोग सञ्चालन गरेर कतिपयले खातामा जम्मा गरिसकिदिनु भयो भने कतिपयले हामी अझै सहयोग उपलब्ध उठाइरहेका छौँ भनिराख्नु भएको छ। र आज जुन यहाँसम्म यो बर्खा मासको भेल पहिरोलाई हजुरहरूलाई यहाँ आउँदा कष्टपूर्ण यात्रा भयो, बाइकको यात्रा नभएर पैदल यात्रा गर्दा यहाँसम्म आउनुभयो, यो हजुरहरूको टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई यहाँसम्म आउनको लागि सहयोग गर्नुहुने विदेशमा बस्नुहुने यस अन्तर्राष्ट्रिय सेवा समाज मञ्चका सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। र सहयोग आज मात्रै नभई आगामी दिनहरूमा पनि हामीहरूमाथि अथवा अन्य अरू व्यक्तिहरूमाथि सहयोगको आशा राख्दै उहाँहरूलाई म अझै सहयोगको आशा राख्ने जमर्को गर्न चाहन्छु सर।
हामीले यो दैविक प्रकोप सम्बन्धी विभिन्न माध्यमबाट थाहा पाइसकेका छौँ र त्यो थाहा भइसके पछाडि नै यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको तर्फबाट सन्दीप सर जो अध्यक्ष हुनुहुन्छ, सन्दीप थापा सर, उहाँसँग सम्पर्क भएको थियो। सँगसँगै अहिले सायद बाहिर नै हुनुहुन्छ होला शेरबहादुर डाँगी, जो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका केन्द्रीय प्रवक्ता पनि हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क भएको थियो। केबी सरहरूसँग पनि सम्पर्क भइरहेको थियो। यसरी हामीलाई चाहिँ दैविक प्रकोप परिसकेपछि उहाँहरूले चाहिँ एउटा सहयोग गर्नुपर्छ भन्ने हिसाबले अभियान सञ्चालन गरिराख्नु भएको थियो र आज सायद त्यो अभियानको अन्तिम दिन हुनुपर्छ, यहाँ आइपुग्नु भएको छ। र यहाँको क्षतिको विवरण भन्नुपर्दाखेरि विशेष गरेर देशैभरि अविरल वर्षा चाहिँ चल्यो। अविरल वर्षा चल्दाखेरि धेरै ठाउँमा भल पहिरो आउने, जनधनको क्षति हुने त्यो प्रक्रिया चाहिँ चलिरहेको अवस्था थियो। अब यहाँ पनि हाम्रो भाबाङमा पनि त्यस्तै खालको चाहिँ दैविक प्रकोप पर्यो हैन, जो भदौ महिनाको 4 गते भाबाङमा अलि बढी क्षति हुने गरेर, हाम्रो घरहरू भट्किने गरेर, हाम्रो पशु चौपायाहरू बग्ने गरेर, धनमालहरू चाहिँ क्षति हुने गरेर चाहिँ त्यो खालको दैविक प्रकोप चाहिँ हाम्रो यो वडामा पर्यो। र त्यति बेला त्यसै दिन करिब 12वटा घरहरू भट्के पनि र धेरै बारीहरू पनि भट्के। कतिपय बारीहरू घरहरू केही पनि नरहने गरेर, घरबासै नरहने गरेर, घरबासविहीन हुने गरेर हाम्रो चाहिँ घरहरू बगे, हाम्रा बारीहरू बगे। जहाँ 4वटा गोरु अनि 38वटा बाख्राहरू पनि बगे। 6जना मानिसहरू चाहिँ घाइते हुनुभयो। सायद अहिले पनि घाइतेहरू केही सामान्य अवस्थामा हुनुहुन्छ भने एकजना अझै पनि हस्पिटलमा राखेर हामीले उपचारको प्रक्रियामा चाहिँ राखिरहेका छौँ, उहाँ उपचारकै क्रममा हुनुहुन्छ। त्यसरी हाम्रो वडामा चाहिँ क्षति पुर्यायो दैविक प्रकोपले। यसै गरी 11 गते हुनुपर्छ, 11 गते नै हो, हाम्रो 2वटा घर फेरि थप चाहिँ भट्के र अरू जोखिममा परेका घरहरू झन्डै 25वटा अहिले पनि एकदमै भट्किने अवस्थामा चाहिँ छन्, जो असाध्यै जोखिम आँगनैबाट घरको दिलबाट नै पहिरो गएको छ, झुन्डिरहेका छन् ती घरहरू र त्यो असाध्यै जोखिममा चाहिँ छन् र त्यहाँका मानिसहरू अहिले नजिकमा आफ्नो छरछिमेकमा बस्ने गरेर व्यवस्थापन हुने गरेर त्यसरी चाहिँ आफ्नो सेटलमेन्ट चाहिँ गर्नुभएको छ, त्यसरी बसिराख्नु भएको छ। र अहिले घरबार नभएका हाम्रो जो जति पनि हाम्रो पीडितहरू हुनुहुन्छ उहाँहरू पनि छिमेकमा नजिकमा चाहिँ आफ्नो व्यवस्थापन चाहिँ गरेर बस्नु भएको छ। त्यसमा सामान्य गाउँपालिकाले तत्कालको लागि रासन चाहिँ थिएन, सबै बगेको थियो, भाँडाहरू पनि बगेका थिए, ओढ्ने ओछ्यान सबै चाहिँ बगेका थिए, सायद शरीरमा लगाउने कपडा समेत पनि नभएको कारणले गर्दा माडी गाउँपालिकाले त्यस्ता खालका समस्या भएकाहरूलाई सहयोग उपलब्ध पनि बनाएको थियो तत्कालको लागि। त्यसरी हाम्रो वडामा दैविक प्रकोपले चाहिँ त्यो खालको क्षति चाहिँ निम्त्याएको छ। धेरै ठाउँमा भल पहिरो गएको छ, बस्तीहरू स्थानान्तर गर्नुपर्ने अवस्था चाहिँ देखा परेको छ। सायद हामीले आफैले चाहिँ अध्ययन गरे अनुसार अहिले तत्कालै 6वटा घरलाई चाहिँ स्थानान्तर गर्नुपर्ने, त्यसलाई बस्ती व्यवस्थापन गर्नुपर्ने चाहिँ हामीले देखेका छौँ भने 8वटा घरलाई चाहिँ पुनर्निर्माण गर्नुपर्ने चाहिँ अवस्था हामीले चाहिँ देखेका छौँ। र जो जोखिममा रहेका 25वटा घरहरूको लागि त्यो थुप्रै चाहिँ पहिरोहरू गएको छ, त्यसलाई नियन्त्रणको लागि चाहिँ केही योजनाहरू बनाएर हामीले त्यसलाई नियन्त्रण गर्नुपर्ने चाहिँ अवस्था चाहिँ देखा परेको छ। यसरी चाहिँ हाम्रो वडामा यो खालको दैविक प्रकोपको समस्या चाहिँ परेकोले सायद अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज हाम्रो भावनाप्रति, हाम्रो पीडाप्रति एकाकार हुने गरेर जो यहाँ आफ्नो कार्यक्रम लिएर, राहत कार्यक्रम लिएर आइसक्नु भएको छ, उहाँहरूको कार्यक्रम, उहाँहरूको आफ्नो राहतको प्याकेज के कस्तो छ हामीले चाहिँ देखेका छैनौँ। अब उहाँहरूको कार्यक्रमबाट थाहा होला। हामीले आफ्नो वडाको अभ्यास, मतलब वडाले पनि केही प्रयास गरौँ, दैविक प्रकोपमा परेकाहरूलाई केही राहतको चाहिँ व्यवस्था गरौँ भन्ने हिसाबले दैविक प्रकोप राहत सङ्कलन समिति भनेर यो वडामा सबिना घरती मगरज्यूको अध्यक्षतामा संयोजकत्वमा 9 सदस्यीय एउटा समिति बनेको छ र त्यसले पनि यहाँ भाबाङभरि नै जो साबिकका 9वटै वडामा राहत सङ्कलन गरिराख्नु भएको छ। सायद कति सङ्कलन भयो उहाँहरूले चाहिँ आफ्नो डाटा यो 25 गते नै टोटल गर्दै हुनुहुन्छ। र सँगसँगै मेरो फेसबुक वालबाट पनि कि धेरै साथीहरू चाहिँ सहयोगको लागि आउनु भएको छ। त्यतापट्टिबाट पनि थुप्रो चाहिँ सहयोगहरू आइराखेको छ। अहिले भर्खर पनि फोन गरिराख्नु भएको थियो केही साथीहरूले। र फेरि हाम्रो भाबाङबाट अमेरिकामा बस्ने हाम्रो भाबाङकै गौरव भन्नुपर्छ ओमबहादुर बुढा अमेरिका चाहिँ बस्छन् हाम्रो भाइ, उनले पनि चाहिँ त्यहाँबाट सहयोग चाहिँ पठाएका छन्। सँगसँगै भाबाङको विदेशमा बस्नुहुने सम्पूर्ण युवा साथीहरूले चाहिँ फेरि एउटा एकीकृत भाबाङ प्रवासी मञ्च भनेर एउटा मञ्च चाहिँ खोल्नु भएको छ। उहाँहरूले पनि सहयोग सङ्कलन गरिराख्नु भएको छ। र चाहिँ यताबाट हामीले चाहिँ यसलाई फाइल मुचुल्का बनाएर गाउँपालिका, जिल्ला प्रशासन, जिल्ला रेड क्रसदेखि लिएर प्रदेश कार्यालयसम्म त्यो मुचुल्काहरू पुर्याउने काम चाहिँ गरेका छौँ। यसरी हामीले चाहिँ हाम्रो सहयोग गर्ने प्रोसेस र हाम्रो पीडितहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि एक किसिमले एउटा प्रोसेसमा अगाडि बढाएका छौँ भने अब यहाँहरू जो अन्तर्राष्ट्रिय रोल्पा सेवा समाज जस्तै एकदमै मनकारी साथीहरू, सेवाभावका साथ सहयोग गर्न सक्ने साथीहरू सबै ठाउँबाट लागिराख्नु भएको छ। यही खालको समस्या जङकोटमा पनि अब गएको छ। जङकोटमा पनि अब हाम्रो जति घर नभट्के तापनि थुप्रै चाहिँ बालीहरू चाहिँ बारीहरू चाहिँ त्यहाँ पनि ध्वस्त भएको छ। सायद त्यहाँ पनि यहाँहरूको सहयोग चाहिँ भएको छ जस्तो लाग्छ। र हामीले मन्त्रीसम्म पनि खबर गरेका छौँ। हिजो मात्रै हाम्रो माननीय ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री के अरे सिँचाइ मन्त्रीज्यूलाई जानकारी चाहिँ गरेका छौँ। उहाँले पनि आफ्नो ध्यान आकर्षण चाहिँ गर्नुभएको छ होइन। प्रदेश सांसद दिपेन्द्र कुमार पुन सिजलज्यूलाई पनि जानकारी भएको छ। उहाँले पनि आफ्नो ध्यान आकर्षण भएको उहाँले पनि भन्नुभएको छ। र प्रदेशमा बस्ने सामान्य प्रशासन मन्त्री कुलप्रसाद केसीज्यू उहाँलाई पनि सबै जानकारी भइसकेको छ। उहाँले पनि बस्ती व्यवस्थापनको लागि के कति व्यवस्था गर्नुपर्ने हो त्यसको लागि हामीलाई जानकारी पठाउनुहोस् भन्नुभएको छ। गाउँपालिकाबाट हामीले चाहिँ 6वटा घरको बस्ती व्यवस्थापन गर्नुपर्ने आवश्यक छ भनेर दैविक प्रकोप समिति माडी गाउँपालिकाले सिफारिस गरेर पठाइसकेको अवस्था छ। त्यसैले हामीले गर्ने काम कुनै पनि कसुर राखेका छैनौँ, सबै काम गरिरहेका छौँ र अब विभिन्न सहयोगहरू पनि हुने क्रमहरू जारी छ। हामी निकै भाग्यमानी ठान्छौँ हामीलाई भावाङ्गीलाई चाहिँ। सायद हामीले यहाँ जो पीडा पर्यो त्यसलाई सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दा मात्रै पनि यति धेरै सहयोग चाहिँ हुँदो रहेछ, यति धेरै माया गर्नुहुँदो रहेछ हामीलाई। अझ बढी युवा हुनुहुन्छ होइन, जोसिलो हुनुहुन्छ, सेवामा चाहिँ खटिराख्नु भएको छ, समाजसेवी हुनुहुन्छ सन्दीप थापा सर। उहाँसँगको एउटा जो रोल्पाली अन्तर्राष्ट्रिय सेवा समाजको टिम जो छ, सिङ्गो रोल्पालीभरिकै अब अधिकारको लागि, सिङ्गो रोल्पालीहरूको पीडामा चाहिँ साथ दिनका लागि, मलमपट्टि लगाउनको लागि लागिराख्नु भएको छ। यहाँहरूलाई यहाँसम्म आइसक्नु भएको छ। धेरै दुःख पीडा हुँदै पनि, बाटो नभए पनि पैदल हिँड्दै हाम्रो वडा कार्यालयसम्म आइपुगिदिनु भएको छ। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र राहतको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म यहाँको वस्तुस्थितिको बारेमा, यहाँको दैविक प्रकोपको अवस्थाको बारेमा यति मात्रै जानकारी गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँसम्म आउने एउटा जो हामीले एउटा जमर्को गऱ्यौँ, जो धेरै यो विषयवस्तुमा हाम्रो वडा अध्यक्षजीले पनि भनिसक्नु भएको छ। झन्डै 2 हप्ताभन्दा पहिले नै यहाँको यो दैविक प्रकोप भनौँ होइन, अहिलेको यो समय तपाईँको हामीलाई एउटा कोरोनाले पनि एउटा विश्वव्यापी रूपमा चाहिँ हामीलाई एउटा दुःखको रूपमा एउटा चाहिँ आम चाहिँ विश्वका चाहिँ मतलब जनताहरूलाई दुःखको रूपमा चाहिँ हामीलाई दिइरहेको छ। अब सँगसँगै फेरि हामीलाई एउटा बाढी पहिरोले पनि होइन, एउटा चाहिँ मतलब यो प्राकृतिक प्रकोपले पनि हामीलाई चाहिँ दुःख दिइरहेको छ। यही सन्दर्भमा हामीले केही हामीले सकेको त हामी सहयोग गर्नुपर्छ, मतलब हामीले कम्तीमा हाम्रो जिल्लामा केही मलमपट्टि लगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले हाम्रो यो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज विशेष त हामीले रोल्पा जिल्लामा रहेका, रोल्पा जिल्लामा रहेर तर विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा रहनुहुने रोल्पाली मतलब युवाहरूको एउटा चाहिँ सञ्जाल छ। यहाँहरूले पनि सायद सुन्नुभएको छ होला होइन। अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज नामक हामीले एउटा चाहिँ साझा सङ्गठन स्थापना गरेका छौँ। रोल्पा जिल्लाभरिका विभिन्न देशमा बस्ने हामीले अहिले 10वटा देशमा चाहिँ हामीले सङ्गठन विस्तार गरिसकेका छौँ। सायद जहाँसम्म लाग्छ यहीँ भावाङको पनि साथीहरू सायद हुनुहुन्छ जस्तो लाग्छ मलाई, ठ्याक्कै चाहिँ मलाई याद भएन। सायद हामी दुबई, कतार, मलेसिया, साउदी होइन, जापान, बहराइन, तपाईँको जस्तै कोरिया जति पनि रहने चाहिँ मतलब यहाँ रोल्पाली साथीहरू हुनुहुन्छ, उहाँहरूको सिङ्गो तपाईँको चाहिँ एउटा चाहिँ सङ्गठन चाहिँ हामीले स्थापना गरेका छौँ, जसको उद्देश्य सामाजिक न्यायको निम्ति, सामाजिक हितको निम्ति र सामाजिक विकासको निम्ति केही गर्नुपर्छ, हाम्रो पनि देशप्रति केही माया छ, देशप्रति केही गर्नुपर्छ र केही जिम्मेवारी छ भन्ने उद्देश्यका साथ हामीले यो सङ्गठन स्थापित गरेका छौँ। यसमा विशेष त यहाँहरूको पनि सहयोग, यहाँहरूको पनि माया होइन, यहाँहरूको पनि साथको हामी अपेक्षा गर्दछौँ। विशेष त हामी आज यही विकटताको कारण, यही दुःखको कारण होइन, यही समस्याको कारणले गर्दा हामी आज विदेश पार मतलब भन्नुहोस् न अरूको देशमा गएर आज हामी श्रम गरिरहेका छौँ, दुःख गरिरहेका छौँ, मेहनत गरिरहेका छौँ, आज खुन पसिनाहरू बगाइरहेका छौँ। किनभने हामीलाई हरेक दृष्टिले चाहिँ हामीलाई ठगेको छ। आज हेर्नुहोस्, बाढीले आज हाम्रो साँझ बिहान खाने चाहिँ मतलब बारी मतलब उत्पादन गर्ने चाहिँ मतलब घर बगाइदिएको छ होइन, बारी बगाइदिएको छ होइन। यही विडम्बनाका साथ, यही पीडाका साथ आज हामी आज साउदीको चाहिँ तातो घाममा, मलेसियाको तातो गर्मीमा चाहिँ हामी दुःख गरिरहेका छौँ, पसिना बगाइरहेका छौँ। किन त भन्दा आफ्ना छोराछोरी पाल्नको निम्ति, आफ्नो परिवार चाहिँ पाल्नको निम्ति आज दुःख गरिरहेका छौँ। आज त्यही दुःखको साथमा पनि आज हाम्रो देशप्रति, आज हाम्रो देशमा के भइरहेछ, हाम्रो गाउँमा के भइरहेछ, आज तपाईँको गाउँमा पहिरो गयो रे, गाउँमा आज चाहिँ तपाईँको चाहिँ आज धेरै क्षति भयो रे, आज मन तपाईँको चाहिँ नेपालमा छ, तर भौतिक रूपमा हामी आज साउदीमा छौँ, मलेसियामा छौँ, दुबईमा छौँ, तर हाम्रो दिल, हाम्रो दिमाग, हाम्रो मन तर नेपालमा छ। तपाईँहरूको पीडामा चाहिँ, तपाईँहरूकै दुःखमा चाहिँ हामी आज छटपटिरहेका छौँ। त्यही दुःख र त्यही पीडासँग चाहिँ हामी आज एकाकार गर्नको निम्ति, तपाईँहरूकै दुःखसँग हामी सहकार्य गर्नको लागि हामीले आज अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज नामक हामीले एउटा चाहिँ साझा मतलब चाहिँ सङ्गठन स्थापना गरेका छौँ। त्यसकै लागि आज हामी यहाँसम्म चाहिँ आइपुगेका छौँ। तपाईँहरूको दुःखलाई, तपाईँहरूको पीडालाई चाहिँ कम्तीमा चाहिँ मलमको रूपमा चाहिँ साथ दिनको लागि, तपाईँहरूको चाहिँ समस्यालाई चाहिँ कम्तीमा चाहिँ एउटा साथ दिनको लागि हामी यहाँसम्म आएका छौँ। आशा छ तपाईँहरूको यो पीडा, तपाईँहरूको यो समस्या अवश्य पनि एक दिन चाहिँ हल हुनेछ। यहाँको विशेष त यहाँको सरकार, यहाँको स्थानीय निकायले विशेष ध्यान जानेछ। विशेष त यो राज्य पक्षबाटै, राज्य स्तरबाटै चाहिँ तपाईँहरूको समस्या हल हुनुपर्छ। तपाईँहरूको जो पीडा छ, जो तपाईँहरूको आँसु छ, त्यो आँसु चाहिँ राज्य स्तरबाट यसको चाहिँ सोचियोस्। यसको पनि हामीले यहाँबाट चाहिँ मतलब खबरदारी गर्न चाहन्छौँ। विशेष त यहाँ अहिले तपाईँहरू यो पीडामा चाहिँ छटपटाइराख्नु भएको छ, तपाईँ रोइराख्नु भएको छ, यसलाई चाहिँ कम्तीमा चाहिँ यो राज्य स्तरबाट चाहिँ कम्तीमा यसको चाहिँ पहल हुनुपर्छ। विशेष त यहाँ हामीलाई आशा छ, विशेष तपाईँहरूले एउटा चाहिँ जुझारु, साँच्चीकै चाहिँ मनकारी, साँच्चीकै चाहिँ एउटा चाहिँ जोसिलो चाहिँ अध्यक्ष पाउनु भएको छ। हामीलाई आशा छ उहाँ आफ्नो ठाउँबाट खटिराख्नु भएको छ, आफ्नो ठाउँबाट लागिराख्नु भएको छ। आशा छ तपाईँहरूको जीवनस्तर, तपाईँहरूको साँच्चीकै चाहिँ तपाईँको साँझ बिहान खाने, साँझ बिहान चाहिँ अब अहिले तपाईँहरूलाई चाहिँ के खाने के लगाउने भन्ने तपाईँलाई जो समस्या छ, त्यो समस्यामा चाहिँ तपाईँको साथमा यहाँ स्वयं अध्यक्षजी यहाँ लाग्नुहुनेछ र तपाईँहरूसँग हामी पनि लाग्नेछौँ भन्ने चाहिँ मतलब चाहिँ म एउटा विश्वास दिलाउँदै, विशेष त हाम्रो साउदी, मलेसिया, दुबई, कतार र बहराइन लगायत जापान लगायत यहाँ बस्ने चाहिँ रोल्पाली जो साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई यतिखेर चाहिँ सम्झिराख्नु भएको छ। विशेष त चाहिँ विदेशमा बस्ने साथीहरूले तपाईँहरूलाई यतिखेर चाहिँ मतलब तपाईँहरूको पीडासँग चाहिँ तपाईँहरू चाहिँ तपाईँको दुःखसँग चाहिँ तपाईँहरू चाहिँ के गर्न सकिन्छ, हामीले उहाँहरूको पीडामा चाहिँ कसरी चाहिँ मलम लाउन सक्छौँ भनेर चाहिँ उहाँहरू चाहिँ एक रात बिहान चाहिँ अहिलेसम्म हामीलाई फोन गरेर तपाईँ जानुभयो भएन, पुग्नु भयो भएन, त्यहाँको अवस्था के छ, त्यहाँहरूको यथार्थ चाहिँ घटना के छ होइन, त्यहाँ चाहिँ बसाइको स्थिति के छ होइन, त्यहाँको चाहिँ मतलब चाहिँ अहिलेसम्म राहत सङ्कलन भएको छै छैन, हामीले गर्नुपर्ने के हो भन्ने चाहिँ त्यहाँको यथार्थ रिपोर्ट लिनु पऱ्यो भनेर चाहिँ रात दिन मतलब चाहिँ फोन गरिराख्नु भएको छ। यहीँकै चाहिँ मतलब युवाहरू मतलब अहिले विदेशमा हुनुहुन्छ, मतलब दुःखमा चाहिँ मतलब उहाँ पसिनाहरू बगाइराख्नु भएको छ, तर पनि के हो त भन्दाखेरि देशप्रतिको माया, आफ्नो गाउँप्रतिको, आफ्नो समाजप्रतिको माया कति हुँदो रहेछ भन्ने कुरा बाहिर गएसमा थाहा हुन्छ। तपाईँहरू जस्तै मानौँ तपाईँ यहाँबाट दाङ जानुभयो भने यहाँको महत्त्व छुट्टै हुन्छ, तपाईँ काठमाडौँ जानुभयो भने छुट्टै खालको ओहो भावाङको माया छुट्टै हुन्छ, र आज विदेश जानुभयो भने यो भावाङको, यो गाउँको मतलब यो समग्र रोल्पाको चाहिँ माया फरक हुन्छ। त्यो भएले यतिखेर चाहिँ विशेष त चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, हाम्रो विशेष त साउदीमा बस्ने चाहिँ रोल्पाली साथीहरू होइन, मलेसियामा बस्ने रोल्पाली साथीहरू, अनि कतारमा बस्ने रोल्पाली साथीहरू र दुबईमा बस्ने मतलब रोल्पाली साथीहरूले तपाईँहरूलाई सम्झिराख्नु भएको छ। तपाईँहरूको पीडासँग, तपाईँहरूको आँसुसँग चाहिँ पुस्न चाहिँ तपाईँको दुःखलाई चाहिँ मतलब चाहिँ साथ दिन कोसिस गरिराख्नु भएको छ र त्यसमा चाहिँ हामी यहाँसम्म आएका छौँ। विशेष त उहाँहरूलाई सम्झिन चाहन्छौँ यहाँबाट। विशेष त उहाँको मनकारी जो मन छ, जो सहयोग गर्ने जो उहाँहरूको जो मतलब चाहिँ हृदय छ, खुला हृदय छ, त्यो खुला हृदयलाई चाहिँ हामी यहाँबाट सम्मान गर्न चाहन्छौँ। भावाङको चाहिँ मतलब यो वडा कार्यालयबाट उहाँहरूलाई सम्झिन चाहन्छौँ, विशेष त उहाँहरूको सहयोगी मनलाई। विशेष त हामी यो बाढी जब पहिरो गइसकेपछि रोल्पा जिल्लामा जस्तै हामीहरूको रिपोर्ट आएअनुसार गङ्गादेवमा पनि बाढी मतलब ठुलो जोखिम छ भन्ने हामीलाई चाहिँ रिपोर्ट आएको छ। हामी त्यहाँ जान बाँकी छ। विशेष त हामी हिजो जङ्कोटमा पुग्यौँ। जङ्कोटको त्यो नम्ली भन्ने ठाउँमा पनि तपाईँको ठुलो चाहिँ तपाईँको त्यहाँ बाढी तपाईँको चाहिँ पुरै जोखिममा, गाउँ नै जोखिममा रहेछ। हामी त्यहाँ पनि केही हामीले थोरै, अब हामीले धेरै त गर्न सक्दैनौँ, तर पनि हामीले हाम्रो तर्फबाट हामीले सके जतिको सानो सहयोग गरेर हामी त्यहाँबाट आएका छौँ। समग्र यता चाहिँ हाम्रो यता सुनछरीमा पनि एउटा नमुना बस्ती चाहिँ तपाईँको चाहिँ के अरे पुरै चाहिँ अब त्यहाँ खतरामा चाहिँ परिरहेको छ भन्ने चाहिँ हामीलाई त्यहाँ आइराखेको छ। हामीले के त भन्दाखेरि समग्र चाहिँ रोल्पा जिल्लामा होइन सबै ठाउँमा चाहिँ रोल्पा जिल्लाको प्रत्येक गाउँपालिका मतलब प्रत्येक वडामा चाहिँ गएर त्यहाँको के छ हामी सबै त्यहाँ बुझ्ने कोसिस गरिराखेका छौँ। हामीले धेरै सहयोग गर्न नसके पनि थोरै भए पनि तपाईँहरूको समस्यासँग, तपाईँहरूको चाहिँ दुःखसँग होइन, तपाईँहरूको पीडासँग चाहिँ हामी मतलब चाहिँ एकाग्र हुन र तपाईँहरूसँग चाहिँ मतलब साथ दिने कोसिस गरिरहेका छौँ। यसलाई तपाईँहरूले चाहिँ सहज स्वीकार दिनुहुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र फेरि पनि यहाँहरूको जो पीडा छ, यहाँहरूको जो दुःख छ, यहाँहरू अवश्य पनि एक दिन चाहिँ यहाँहरूले अवश्य पनि त्यो पीडाको चाहिँ मतलब चाहिँ हल हुनेछ, त्यो दुःखको चाहिँ मतलब हल हुनेछ। विशेष त यहाँ रात दिन नसुती रात दिन नभनी वडाजी लाग्नु भएको छ, भरत सर लाग्नु भएको छ होइन। मैले अगाडि पनि भने तपाईँहरू एक एक हदमा चाहिँ भाग्यमानी पनि हुनुहुन्छ। अहिलेसम्म जङ्गोटमा तपाईँको चाहिँ थाहा थिएन हामीलाई, कताबाट चाहिँ त्यहीँको साथीले एकजनाले जानकारी गरेर हामी गएको हो। वास्तवमा यहाँको पीडा जस दिन चाहिँ घटना भयो त्यो दिन नै तपाईँको चाहिँ विश्वव्यापी रूपमा चाहिँ मान्छेहरूले देखिसक्यो, हेरिसक्यो यहाँको पीडा कति छ भन्ने कुरा उहाँले जानकारी गरिसक्नु भएको छ र सहयोगको अपिल पनि गरिसक्नु भएको छ। र जहाँसम्म लाग्छ हिजो चाहिँ वर्षमान पुन हाम्रो चाहिँ ऊर्जा मन्त्रीसँग पनि उहाँले कुरा राख्नुभयो जस्तो लाग्छ। हामीले पनि कुरा राख्यौँ, हामी पनि त्यहाँ जाँदैछौँ, त्यहाँको समस्या यसो यसो छ है भनेर हामीले भनेका छौँ। जहाँसम्म लाग्छ तपाईँहरूको चाहिँ समस्या चाहिँ हल हुन्छन् भन्ने लाग्छ।
विशेष त हामीले यहाँको थोरै यो सहयोगको लागि यो वर्गीकरण गर्नुहोस् है। त्यहाँ चाहिँ के छ, अब त्यहाँ चाहिँ अब कसैको चाहिँ घर नै सबै चाहिँ अब सामानै निकाल्न नपाएर पुरै चाहिँ अब सखापी भएको स्थिति पनि छ होइन, कसैको चाहिँ केही बचेको स्थिति पनि छ होइन। त्यसलाई चाहिँ कम्ती मूल्याङ्कन गरेर त्यसको आधारमा चाहिँ भनेर मैले अध्यक्षजीसँग पनि समन्वय गरेको थिएँ अगाडि। हामीले अहिले चाहिँ तत्कालको लागि चाहिँ 70,000 भाइबहनको लागि भनेर चाहिँ हामीले लिएर आएका छौँ। त्यो 70,000 हामीले तपाईँहरूलाई नै हामी बुझाउनेछौँ। प्रत्यक्ष तपाईँहरू पीडितहरू यहाँ आउनु भएको छ, वडा अध्यक्षको चाहिँ रोबरमा हामीले 70,000 चाहिँ तपाईँहरूको हातमा पुर्याइदिनेछौँ। र बाँकी हामीले गङ्गादेव पनि हामी जाँदैछौँ र अर्को चाहिँ सुनछरीमा पनि अर्को चाहिँ नमुना बस्ती पनि त्यहाँ छ, त्यहाँ पनि हामी जानेछौँ। र फेरि पनि हामी नियमित तपाईँ हामी सम्पर्कमा रहनेछौँ होइन। तपाईँ हामी भरत सरसँग हामी नियमित हामी कन्ट्याक्टमै रहिराख्नेछौँ र हामीले अझै पनि गर्न सक्ने हाम्रो तर्फबाट चाहिँ मतलब हुन सक्ने सहयोग हामी कुनै पनि कन्जुसाइ नगरी यहाँहरूलाई सहयोग गर्नेछौँ भन्दै फेरि पनि म जो 70,000 तपाईँहरूको जो नाममा जो पठाउनु भएको छ, विशेष त साउदी, मलेसिया, दुबई, कतारका साथीहरूलाई म यहीँबाट सम्झिन चाहन्छु। उहाँहरूको खुला हृदयलाई म सम्मान गर्न चाहन्छु र विशेष त यहाँसम्म आउनको लागि जो सहयोग गर्नुभयो हाम्रो वडाज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँको साँच्चीकै एउटा जुझारुपन, यहाँको जो साँच्चै समाजप्रतिको जो चासो छ, जो समाजप्रतिको जो माया छ होइन, जो समाजप्रतिको जो एउटा साँच्चीकै एउटा जिम्मेवारी जो निर्वाह गर्नुभएको छ, अझै पनि चाहिँ यसले चाहिँ स्थान पाओस् होइन। अझै यहाँको चाहिँ जो समाजप्रतिको जो खुला हृदय छ त्यो अझै प्रगाढ बन्दै जाओस्, साँच्चीकै यहाँको समाजको साँच्चीकै लोकप्रिय बन्न सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ हाम्रो चाहिँ भरत सरलाई। र यहाँहरू जो पीडित हुनुहुन्छ यहाँहरूलाई पनि यहाँहरूको पीडा, यहाँहरूको घाउ होइन, यहाँहरूको आँसु छिटै नै चाहिँ मतलब निको होस् भन्ने चाहिँ म शुभकामना दिँदै मेरो चाहिँ कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।